स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एसजेएलआईसी को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसले चाहिँ 645 को लेभलको अल टाइम हाई लगाइसकेपछि अहिलेको समयसम्म हेर्ने हो भने यसले चाहिँ लोवर लो बनाउँदै चाहिँ झरिरहेको छ र पछिल्लो समयमा हेर्ने हो भने यसले चाहिँ लगभग 390 को जोनतिरबाट चाहिँ एउटा राम्रो स्विङ दिएको छ। त्यसैले अबको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यसमा सपोर्टको कुरा गर्ने हो भने 432 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 486 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने दुई पटकसम्म पहिले पनि यो जोनमा प्राइस आइसकेको छ भने यो लेभलभन्दा माथि चाहिँ प्राइस सस्टेन हुन सकेको छैन र लगातार रूपमा यहाँबाट चाहिँ करेक्सन आइरहेको हेर्न सकिन्छ। र अहिले पनि हेर्ने हो भने प्राइसले यही जोनमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र सर्ट टर्मको लागि मात्रै यसमा बाइङ गर्नुभएको थियो भने 486 को जोनमा चाहिँ यो स्टकले टार्गेट कम्प्लिट गरिसकेको छ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 432 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई चाहिँ लङ टर्मको लागि होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने दुईवटा लेभलमा चाहिँ यो स्टकलाई बाइङ गर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस करेक्सन भएर यो 432 को जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ प्राइस केही समय साइडवेज रहेर त्यसपछिको समयमा चाहिँ यो 486 को जोनलाई अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 570 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने 645 को जोनमा दोस्रो टार्गेटको जोन र 800 को जोनमा चाहिँ यसमा तेस्रो टार्गेटको जोन रहनेछ।